हजुर त रविको पक्षको वकिल हो, तपाईँलाई सबै जनताले बुझिसक्नु भएको छ। त्यो हिसाबको बहस र विश्लेषण गरिरहनु भएको मान्छे आज रवि लामिछानेलाई छुट्याइयो काशी परिवार। तपाईँले भन्नुभएको थियो वास्तवमा यो कुनै किसिमको थिएन, साँच्चै नै थिएन अथवा कसरी छुट्यो रवि? अब रवि निस्कियो।
म कानुनको विद्यार्थी होइन, हामीलाई रविको चाहिँ कानुन व्यवसायी भन्दा नि हामी विशुद्ध पेसागत कानुन व्यवसाय गर्ने स्वतन्त्र कानुन व्यवसायी होइन, हामी एकजना व्यक्तिको पक्षमा होइन। तथापि मैले तपाईँकै लोकप्रिय मिडिया मार्फत प्रत्येकचोटि के भन्दै आएको थिएँ भने रवि लामिछाने धुलो टकटकाएर निस्किन्छन् होइन, उहाँलाई चाहिँ महाभारतको अभिमन्यु बनाइयो, चक्रव्यूहमा फसाइयो। महाभारतमा चाहिँ चक्रव्यूहको 7वटा घेरा थियो, अभिमन्युले चाहिँ 7 घेराभित्र छिरे, बाहिर आउन सकेनन्। रवि लामिछानेले त एउटा नयाँ क्षमता के देखियो भने 5वटा जिल्ला अदालतहरूमा चाहिँ मुद्दा लाएर 5वटा जिल्ला घुमाएको हो नि, 5वटा चक्रव्यूहभित्र लगेर हाले। रवि लामिछानेले घेरा तोडेर आउँदा त्यो 5वटा घेरा तोडेर आउनुपर्छ। आज पहिलो घेरा तोड्यो, कास्कीको पहिलो घेरा तोडेर रवि लामिछाने
विशेष घेरा होइन यो
सुरु भयो। 1000 माइलको यात्रा त एक पाइलाबाट सुरु हुन्छ नि। यहाँ के देखियो भन्दाखेरि राज्यले जुन रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राजनीतिक प्रतिशोधको आधारमा सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर र सङ्गीन कसुरमा मुद्दा चलाइएको थियो, त्यो अवस्था देखिन। हालाकि आज न्यायालय पनि दबावमा होला, प्रभावमा होला, तर न्यायालयमा चाहिँ जतिसुकै दबाव प्रभाव परे पनि अविचलित रूपमा न्यायालय नेपालमा जिउँदो छ भन्ने एउटा प्रमाण पनि देखियो कास्की जिल्लाले। जतिसुकै दबाव परे पनि सरकार पक्षको, प्रतिपक्षको, चाहे त्यो रवि लामिछानेकै तर्फबाट पनि त त्यत्रो दबाव पर्यो भनेको छ नि, जुलुसै छ, तर पनि त्यसको प्रभावमा परेको भए त रवि लामिछानेलाई त्यतिकै पनि छोडिदिन्थ्यो होला। यसबाट एउटा सन्देश के आयो भन्दाखेरि रवि लामिछाने सम्पत्ति शुद्धिकरणको त विषय छैन, सम्पत्ति शुद्धिकरणको मुद्दा भए त पूर्वपक्षमा पठाउनु पर्यो। सङ्गठित अपराध जस्तो सङ्गीन मुद्दा नै होइन, तर आर्थिक मामलासँग चाहिँ रवि लामिछानेको केही दायित्व हुनसक्छ है। किन भन्दा गोर्खा मिडिया के अरे जीबी राईले त सहकारीबाट लोन लिएको भनेको छ, अनि त्यो रकम चाहिँ गोर्खा मिडियामा प्रयोग गरे भनेको छ। आर्थिक मामला त छ नि, गोर्खा मिडियाले ऋण लिएको त भनेको छ नि। अब रवि लामिछाने पनि त्यसको चाहिँ एमडी भएको कारणले, 15% सेयर होल्डर भएको कारणले गोर्खा मिडियामा सहकारीबाट आएका अन्यत्रबाट आएका आर्थिक क्रियाकलापमा चाहिँ रवि लामिछानेको नि केही दायित्व हुनसक्छ है। अब गोर्खा मिडियाले ल्याएको ऋण चाहिँ भोलि तिर्नु पर्यो भने आर्थिक दायित्व चाहिँ के, तपाईँलाई मैले पहिले भनेको थिएँ, कम्पनीको एउटा चाहिँ कर्पोरेट लिएबिलिटी, आर्थिक मामलाको कुनै दायित्व भोलि हुनसक्छ। रवि लामिछाने आफैलाई के भनेका छन् भने म गोर्खा मिडियाको 15% सेयर होल्डर भएको नाताले, त्यहाँको चाहिँ निर्देशक भएको कारणले गर्दाखेरि, एमडी भएको नाताले गर्दाखेरि मैले कुनै आर्थिक दायित्व बेहोन गर्नुपर्छ, कुन मैले तिर्नुपर्ने ऋण हुनसक्छ भने त्यसको लागि तयार छु भनेका छन्। तर त्यो भनेको चाहिँ आर्थिक विषय भयो। तर सरकारले भने जस्तै, अभियोजनकर्ताले भने जस्तै रवि लामिछानेलाई 90 दिनको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 90 दिन पनि पुरा भएर 2 दिन थपेर 92 दिनमा जुन मुद्दा दर्ता गर्यो नि, यो चाहिँ गलत रहेछ भन्ने पुष्टि भयो। सङ्गठित अपराध जस्तो सङ्गीन मुद्दा हो, आर्थिक मामलाको विषयमा चाहिँ केही हुनसक्छ भन्ने कुरासम्म यो आधार देखियो। यो आधी खुसी आधी गम हो क्या। फेरि आज रवि लामिछाने चाहिँ धरौटीमा छुटे भन्दैमा सफाइ पाइहाले भन्ने होइन। दोस्रो कुरो के भने रवि लामिछानेलाई धरौटी मागियो भने भोलि तैँले ऋण त्यो पैसा तिर्नै पर्छ भने नि होइन। रवि लामिछानेले तिर्नुपर्ने अवस्था आयो भने भोलि त्यो दायित्व वहन गर्नुपर्छ।
उनले त्यहाँको धरौटी त ब्याङ्क ग्यारेन्टीमा त तिरिसके भन्ने खबर भर्खरै आइसक्यो समाचारमा। रवि लामिछानेले कास्की जिल्लाबाट सफाइ पाए धरौटी मार्फत,
सफाइ होइन, धरौटीमा बाहिर बसेर मुद्दा लड्न पाए भनौँ न, यो भने सङ्केत के देखियो भने यो आर्थिक मामलाको विषय हुनसक्छ, सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्तो जटिल र गम्भीर मुद्दा होइन भनेर त यो क्लियर कट भयो त।
पाए होइन। अब त्यो हुँदै होइन त्यसो भए।
त्यो भयो भने त मान्छेलाई कहाँ पूर्वपक्षको लागि थुना पठाउँदैन भने फेरि त्यो अवस्था पनि थिएन के। यो सरकारले त राजनीतिक प्रतिशोध सहकारीको मुद्दा लगाऊ न, गोर्खा मिडियाले लिएको ऋण, सूर्यदर्शनबाट लिएको ऋण तिर्नुपर्छ भन न, त्यो मुद्दा लगाऊ न, त्यो त जायज छ त। तर रवि लामिछाने त त्यो गोर्खा मिडियाबाट छोडेर हिँडिसकेका कारणले म त कानुनको विद्यार्थी अथवा फौजदारी मुद्दाको चाहिँ कानुन व्यवसायी भएको हैसियतले अर्को कुरा के भन्ने भने रवि लामिछानेले गोर्खा मिडिया छाडिसकेका कारणले गर्दा भोलि अन्तत त्यो ऋण तिर्नुपर्ने दायित्व पनि गोर्खा मिडियाको हुनसक्छ, रवि लामिछानेको होइन। अब यदि रवि लामिछानेले केही कुराहरू चाहिँ व्यक्तिगत खर्च र अपचलन गरेका छन् भने आर्थिक दायित्व वहन गर्नुपर्छ। आर्थिक दायित्वभन्दा बाहेक सङ्गठित अपराध, ठुलै अपराध गरे जस्तो सम्पत्ति शुद्धिकरण होइन, ब्ल्याक मनीलाई व्हाइट बनाएको जस्तो गम्भीर र सङ्गीन अपराधमा चाहिँ उहाँको चाहिँ संलग्नता देखिएन भन्ने कुरो यो प्राइमा फेसिया अहिले हेर्दाखेरि, भोलि अनुसन्धान गर्दै जाँदा अरू अब साक्षी बकपत्र हुन्छ, प्रमाण बुझ्ने काम हुन्छ, मुद्दा त सकिएको होइन नि त।
होइन, यहाँ आइसकेको छ क्या कुराकानी करिब करिब के आयो भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने गरी रिहा गरिएको छ, जसमा डिपी अर्याल र उहाँकी श्रीमतीलाई जिम्मा लगाएको छ भन्ने कुरा खबर आइरहेको छ। अब यसले के देखाउँछ?
होइन, यस्तो काठमाडौँमा त फेरि सम्पत्ति शुद्धिकरण मुद्दा पनि छैन क्या। काठमाडौँको मुद्दा भनेको सङ्गठित ठगी भनेर लगाएका छन्, सङ्गठित रूपमा ठगी गरेको यस्तै एउटा चाहिँ खास गरी यो सहकारी मुद्दा हो, सहकारी ठगी मुद्दा हो, सबै ठाउँमा 5 ठाउँमा चल्ने। त्यो भनेको सहकारीका सञ्चालक र कर्मचारीलाई लगाइने प्रकृतिका मुद्दा हुन्। रवि लामिछाने सहकारीको सञ्चालक अथवा कर्मचारी केही पनि होइनन्, ऋण लिन गएका नि होइन, ऋण खाएका नि होइन, सञ्चालक होइन भन्ने कुरो यो चाहिँ ऐना जस्तै छर्लङ्ग छ। यो कुरो बजारमै प्रष्ट भइसक्यो। तथापि रवि लामिछानेलाई जुन मुद्दा लगाएर जनता त सशङ्कित थिए नि त, रवि लामिछानेलाई रातारात आधा रातमा चाहिँ चितवनबाट पोखरा पनि लग्यो, सार्प सुटरहरू चाहिँ दायाँ बायाँ र लगेर पनि हिँडाइयो भन्ने कुरा आयो होइन। रवि लामिछाने चाहिँ पोखराको चाहिँ हिरासतभित्रै असुरक्षित रहेको मोबाइल लगेर फोटो खिचेका कुरा नै आए, भित्रै सडाइदिन्छन् कि भित्रै सिद्धाइदिन्छन् कि मदन भण्डारी बनाइदिन्छन् कि भन्ने शङ्कासम्म थियो नि त।
एकदम
राज्य त लाग्यो हो नि, राज्यले त पेल्या हो नि, ठेला हो नि भित्रै।
प्रतिशोध थियो।
ल प्रतिशोध भन्ने कुरो त आजको आदेशबाट नै आयो, मुद्दाको प्रकृतिबाट नै आयो। रवि लामिछानेलाई आर्थिक मामला ऋणतिर, रवि लामिछाने ऋण तिर्न आऊ भनेर सहकारीले चाहिँ ताकेता गर्दा भइहाल्थ्यो त। ऋण लिने मान्छे कोही छैन नेपालमा, ऋण लिने मान्छे छैनन्, व्यापार व्यवसायी छैनन्, अरू व्यक्तिहरूले सहकारीको ऋण ल्याएको छैन, अरू कम्पनीहरूले ल्याएको छैन, बैङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ भने तिर्नुपर्छ बाबा। रवि लामिछानेको जायज यथाश्री सम्पत्तिबाट असुल उपर गर्नुपर्छ, त्यसमा विवाद छैन। तर रवि लामिछाने आफैले ऋण लिएको होइन, जीबीले लिएका हुन्, गोर्खा मिडियाले लिएको। अब सेयर होल्डर 15% को नाताले तिर्नु पर्यो भने 15% ऋण तिर्लान्, अथवा गोर्खा मिडिया छोडेर हिँडिसकेका हुन् त, कम्पनीले छोडिसकेपछि त्यो कम्पनीले तिर्ला नि त, अथवा रवि लामिछानेले तिर्नुपर्ने देख्यो भने भोलि मुद्दा अगाडि बढ्दै जाँदाखेरि 15% सेयरको दायित्व बोक्लान्, अथवा चाहिँ उहाँले लिएको ऋण होइन, गोर्खा मिडियाले लिएको ऋण चाहिँ रवि लामिछानेको दायित्व, आर्थिक दायित्व होला, त्यो तिर्लान्। ऋण लिएको तिर्नुभन्दा ठुलो विषय होइन, सङ्गठित अपराध हो, सम्पत्ति शुद्धिकरण हो, सांसदै निलम्बन गरिदिने हो। अब यो च्यालेन्ज भयो कि भन, नेपाल सरकारको लागि चुनौती भयो कि भन। रवि लामिछानेले एउटा घेरा पोखराको घेरा तोडे, अभिमन्युले घेरा तोड्यो, अभिमन्यु त भित्र छिर्न जानेको थिए, बाहिर निकाल्न जानेको थिएन। अब चाहिँ रवि लामिछाने अजामर जस्तो भएर निक्ले। अब महाभारतको अजामर चाहिँ बाहिर निक्लेपछि अमर हुने गरी काम गर्छ। अब यो चाहिँ रवि लामिछानेलाई थोल्ने, अहिलेको प्रतिशोध साध्ने, अहिले सत्ता गठबन्धनको चाहिँ अब उल्टो दिनगन्ती सुरु भयो। रवि लामिछानेको घेरा तोडेर पहिलो घेरा तोडे, अब चारवटा घेरा बाँकी छ, चारवटा, यो पनि क्रमशः अब तोडिने लक्षण त देखियो। फेरि चाहिँ अब काठमाडौँको त सम्पत्ति शुद्धिकरणको विषय पनि छैन, यही सहकारी ठगीको विषय छ होइन। चितवन अन्यत्रको त त्योभन्दा पनि कमजोर प्रकृतिको छ भन्दाखेरि, हालाकि यहाँ 65 लाखको कुरा आयो। म त एउटा कानुनको विद्यार्थी, यही विषयको विद्यार्थी भएको नाताले अझ उहाँलाई त हाजिर जवानीमा छाडिनु पर्थ्यो भने त्यो भोलि अनुसार अध्ययन गर्दै जाँदाखेरि त्यो अदालतको स्वाभाविकै कुरा हो, हामीले अदालतको आदेशलाई सम्मान गर्नुपर्छ। म पनि कानुनको विद्यार्थी हो। हालाकि यो इन बिट्विन छ, बिचमा आएको छ, अलिकति धरौटीको जुन चाहिँ प्रकृति देखाइएको छ, भोलि चाहिँ फैसला हुँदाखेरि उहाँले तिर्नुपर्ने ऋण देखियो भने त्यसबाट चाहिँ असुल उपर हुन्छ, त्यो भएन भने उहाँले सफाइ पारेर आउँछ। अब यो सङ्गठित अपराध, यो सम्पत्ति शुद्धिकरण जस्ता चाहिँ सरकारले, नेपाल सरकारले अहिले जुन राजनीतिक प्रतिशोधबाट आएको जुन आरोप छ त्यो चाहिँ तुयो, त्यो आरोप चाहिँ तुयो। अब आज चाहिँ करिब करिब 84 दिन भएछ, हेर्नुहोस् है त, यो कस्तो सङ्केत छ है। 84 दिन भएछ रवि लामिछाने थुन्नेका। हालाकि छविको हकमा हिसाब गर्ने हो भने त 90 दिन कटाएर 2 दिन थपेर 5 गते चाहिँ मुद्दा चाहिँ ल्याइसक्नु, 90 दिन पुग्नेमा 7 गते यिनीहरूले मुद्दा चलाए। 2 दिन गैर कानुनी रूपमा सबैलाई, त्यहाँको 7 जनालाई चाहिँ गैर कानुनी 2 दिन थुने। 3 जना त 1 लाखदेखि 5 लाख धरोटी हुने कृष्णबहादुर गुरुङ, जो अस्ति चाहिँ हामीले भनेका थियौँ पीडित बनाइएका, सहकारी ठग भनेर लगेर आएका छन्, उनकै सम्पत्ति चाहिँ सहकारीले चाहिँ ठगेको छ उनलाई, आफै पीडित, उहाँलाई 1 लाख धरोटी खुलेछ। अन्य 3 जनालाई चाहिँ के के गुरुङ भन्ने 3 जना, मिना गुरुङ अर्को के गुरुङलाई 5-5 लाख धरोटी खुलेछ होइन, उहाँहरूको हकमा पनि आज धरोटी खुल्यो, त्यो खुसीको कुरा हो। दोस्रो कुरो रवि लामिछानेको हकमा चाहिँ 84 दिनको दिन आज चाहिँ रवि लामिछाने छुट्नु भनेको उता मिसन 84 आउँदैछ, 84मा त अर्को चुनाव आउँदैछ। 84 दिनमा रवि लामिछाने भित्र बस्नु, अब 84मा चुनाव उठ्नु, रवि लामिछाने चक्रव्यूहको पहिलो घेरा तोडेर बाहिर निस्किनु होइन, अझै 4वटा चाहिँ मुद्दा 4वटा जिल्लामा त उहाँले फेस गर्न बाँकी छ होइन। तर 84 सालमा चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्ने लक्षण छाँटकाट देखियो।
त्यो लाइन आएको हो। अब
हेर्नु त संयोग कस्तो परेको भनेको 84 दिन रवि लामिछाने चाहिँ न्यायिक हिरासत र प्रहरी हिरासतमा भित्र बस्नु 84 दिनै हुनुपर्थ्यो त। यसको त बरु मलाई भन्दा पनि यो यसको चाहिँ यो अहिलेको चाहिँ विधि विज्ञान, यो चाहिँ ज्योतिषशास्त्र अध्ययन गरेका तपाईँहरूको त धेरै मिडियामा नि आइरहन्छ, उहाँहरूसँग चाहिँ छलफल गर्नु होला। यो दिन सायद मान्छेको कहिलेकाहीँ ग्रह बिग्रिन्छ, कहिलेकाहीँ ग्रह बल्छ होइन। अब रवि लामिछाने राजग्रह लिएर आएको भनेर त देखियो होइन, आएर छोटै समयमा यो पपुलारिटीले यो किसिमले होइन, उहाँ चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री दुईचोटि भइसक्नुभयो। यो परीक्षण हुनु थियो क्या रवि लामिछानेलाई यो हिरासतमा राखेर अझ धारिलो, अझ तिखो, अझ परिपक्व बनाएर सचेत गराएर अब परिपक्व राजनीतिमा चाहिँ बल्ल रवि लामिछाने आए। चेते नि त अब त रवि लामिछानेलाई वास्तविक नेता चितवनमा थुनेर यिनीहरूले रविलाई राजनीतिमा आउन बाध्य बनाए।
भन्छ नेता बनाएर रविलाई अब होइन,
योभन्दा अगाडि पनि त रविलाई लगेर चितवनमा काठमाडौँमा बसेर सञ्चार गृहमा चाहिँ सञ्चार कर्म गरेर बसेका मान्छेलाई एउटा चितवनतिरको कुनै घटनामा लगेर जोडेर घोक्रे ठ्याक लगाएर लगेर चितवनमा थुनेको थिए नि त। त्यहीको जनताले चाहिँ रवि लामिछानेलाई चाहिँ नेपालको चाहिँ सांसद बनाएर पठाइदिए। उहाँ दुईचोटिसम्म गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो। अब अहिले यो सरकारको आरोप त मिथ्या ठहर्यो नि त, सम्पत्ति शुद्धिकरणको विषय त रहन्छ नि त, सङ्गठित अपराधको विषय त रहन्छ नि। अब आर्थिक मामलाको ऋण तिर्ने विषय थियो भने त त्यो बैङ्कले चिठी काटे भए हुन्थ्यो, सहकारीले मेरो ऋण तिर्न आऊ भनेर चिठी काटे भए हुन्थ्यो। त्यो चिठी पनि गोर्खा मिडियालाई काट्ने होला, पहिला त जीबी राईलाई काट्ने होला। ल रवि लामिछानेले कम्पनीभित्र केही चाहिँ अपचलन गरेछ भने गोर्खा मिडियाले ए हाम्रो कम्पनीमा तपाईँ रहँदा बस्दा काम गर्दा तपाईँ एमडी भइरहँदाखेरि यहाँको रकम कलम हिसाब किताब चाहिँ गोलमाल भएछ, केही रकम कलम तपाईँले चलाएको दिएको हिसाब मिलान गर्नु पऱ्यो, आउनुहोस् तिर्नुहोस् रकम हर हिसाब गरौँ भने भए हुन्थ्यो। त्यो पनि गोर्खा मिडियाले बोलाउनु पर्थ्यो, सहकारीसँग त सरोकार थिएन नि त। सरोकारै नभएको विषय, संलग्नै नभएको विषय होइन, सहकारी चलाउने सञ्चालक र कर्मचारीलाई लगाउने विषयमा रवि लामिछाने पाइलै टेक्न नगएको मान्छेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगेर जुन जाक्न खोजिएका थिए, यो घेराबन्दी, यो चक्रव्यूहबाट रवि लामिछानेले घेरा तोडे। आज घेरा तोडे।
अब चाहिँ तोडे।
84 दिनमा यो रवि लामिछाने यो घेरा तोड्नु सुरुवात हुनु भनेको मिसन 84 सफल हुनु हो। 84 सालमा रवि लामिछाने अब यो पुराना पार्टी र सत्ताको उल्टो दिनगन्ती सुरु भयो, उल्टो दिनगन्ती। अब नयाँ वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा ल्याएर रवि लामिछानेले अब अलि पाठ के सिक्नु पर्यो भने नयाँ राजनीतिक वैकल्पिक शक्तिको ध्रुवीकरण र एकीकरणतिर लाग्नु पर्यो। एक लाख एकलाई हिँड्दा एकअर्कामा चाहिँ सहकार्य नगर्दा पुरानो सत्ता र पुरानो शक्ति, पुराना पार्टीहरू विशेष त यो 35 वर्षदेखि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन हालीमुहाली गरेका लुटतन्त्र, नेतातन्त्र चलाएर बसेको पार्टीहरूले भोलि चाहिँ नयाँ भन्ने, चाहे चाहिँ त्यो आज रवि लामिछानेमाथि खन्नेका छन्, प्रतिशोध साधिएको छ, हर्क साम्पाङलाई पनि अख्तियार लगाएर छानबिन गर्ने भनिरहेछन्, यता बालेन शाहमाथि पटक पटक खनिरहेछन्। अब यो शक्तिहरू ध्रुवीकृत एकीकृत नभई नहुने, त्यसको लागि चाहिँ रवि लामिछानेले त्यसको पहल कदमी उठाउनु पर्ने देखियो। त्यति भयो भने रवि लामिछानेले नयाँ शक्ति र वैकल्पिक शक्तिको लाई ध्रुवीकरण गरेर जाने। अहिले त अब चाहिँ के अरे एमाले पनि अहिले त बामालेमा परिणत भयो भनेका छन् होइन। केपी ओलीले भन्न थालेछ चाहिँ के अरे 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर। केपी ओलीको त कुनै बोलीको ठेगान छैन होइन। अब अहिले त केपी ओलीको पार्टी नै, पहिला त केपी ओली एन्ड कम्पनी भन्थ्यो, अहिले त बामाले भन्न थालेछ। एमाले त अब एमालेको नेतृत्व त भीम रावलले गर्दैछ, कम्युनिस्ट पार्टीको नेतृत्व भनौँ न। अब यता बाँकी चाहिँ बामाले र चाहिँ केपी ओली एन्ड कम्पनी, यता चाहिँ शेरबहादुर देउबा एन्ड कम्पनी।
रविको यो अर्को नयाँ उदय हो, यसले अब भविष्यमा
84 दिनमा आज रवि लामिछाने घेरा तोडे, मिसन 84 को प्रधानमन्त्रीको रूपमा चाहिँ रवि लामिछाने देखियो। अपेक्षा गरौँ अब वैकल्पिक राजनीतिक शक्तिलाई ध्रुवीकृत एकीकृत गर्न सफल भयो भने है, फेरि रवि लामिछाने एक्ला एक्लै आफ्नो अहमता, आफ्नो पहिलाकै पारामा चाहिँ होइन एक्ला एक्लै दौडिने भयो भने त त्यो सम्भव छैन। यहाँ पुरानो सत्ताहरू चाहिँ काङ्ग्रेस एमाले जस्तो पार्टी त गठबन्धन गरेर गइरहेछन् भनेदेखि नयाँ पार्टी, नयाँ विचार, नयाँ युवा, नयाँ सिद्धान्त विचार बोकेको व्यक्तिहरू र पार्टीहरू विचारहरू एक ठाउँमा ध्रुवीकृत एकीकृत हुनु त अपरिहार्य छ। त्यो गर्न सक्यो भने मिसन 84 सालको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा आजबाट दर्ज भइरहेको।
हस्, हजुर त रविको पक्षको वकिल हो, तपाईँलाई सबै जनताले बुझिसक्नु भएको छ। त्यो हिसाबको बहस र विश्लेषण गरिरहनु भएको मान्छे आज रवि लामिछानेलाई छुट्याइयो काशी परिवार। तपाईँले भन्नुभएको थियो वास्तवमा यो कुनै किसिमको थिएन, साँच्चै नै थिएन अथवा कसरी छुट्यो रवि? अब रवि निस्कियो।
म कानुनको विद्यार्थी होइन, हामीलाई रविको चाहिँ कानुन व्यवसायी भन्दा नि हामी विशुद्ध पेसागत कानुन व्यवसाय गर्ने स्वतन्त्र कानुन व्यवसायी होइन, हामी एकजना व्यक्तिको पक्षमा होइन। तथापि मैले तपाईँकै लोकप्रिय मिडिया मार्फत प्रत्येकचोटि के भन्दै आएको थिएँ भने रवि लामिछाने धुलो टकटकाएर निस्किन्छन् होइन, उहाँलाई चाहिँ महाभारतको अभिमन्यु बनाइयो, चक्रव्यूहमा फसाइयो। महाभारतमा चाहिँ चक्रव्यूहको 7वटा घेरा थियो, अभिमन्युले चाहिँ 7 घेराभित्र छिरे, बाहिर आउन सकेनन्। रवि लामिछानेले त एउटा नयाँ क्षमता के देखियो भने 5वटा जिल्ला अदालतहरूमा चाहिँ मुद्दा लाएर 5वटा जिल्ला घुमाएको हो नि, 5वटा चक्रव्यूहभित्र लगेर हाले। रवि लामिछानेले घेरा तोडेर आउँदा त्यो 5वटा घेरा तोडेर आउनुपर्छ। आज पहिलो घेरा तोड्यो, कास्कीको पहिलो घेरा तोडेर रवि लामिछाने
विशेष घेरा होइन यो
सुरु भयो। 1000 माइलको यात्रा त एक पाइलाबाट सुरु हुन्छ नि। यहाँ के देखियो भन्दाखेरि राज्यले जुन रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राजनीतिक प्रतिशोधको आधारमा सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर र सङ्गीन कसुरमा मुद्दा चलाइएको थियो, त्यो अवस्था देखिएन। हालाकि आज न्यायालय पनि दबावमा होला, प्रभावमा होला, तर न्यायालयमा चाहिँ जतिसुकै दबाव प्रभाव परे पनि अविचलित रूपमा न्यायालय नेपालमा जिउँदो छ भन्ने एउटा प्रमाण पनि देखियो कास्की जिल्लाले। जतिसुकै दबाव परे पनि सरकार पक्षको, प्रतिपक्षको, चाहे त्यो रवि लामिछानेकै तर्फबाट पनि त त्यत्रो दबाव पर्यो भनेको छ नि, जुलुसै छ, तर पनि त्यसको प्रभावमा परेको भए त रवि लामिछानेलाई त्यतिकै पनि छोडिदिन्थ्यो होला। यसबाट एउटा सन्देश के आयो भन्दाखेरि रवि लामिछाने सम्पत्ति शुद्धिकरणको त विषय छैन, सम्पत्ति शुद्धिकरणको मुद्दा भए त पूर्वपक्षमा पठाउनु पर्यो। सङ्गठित अपराध जस्तो सङ्गीन मुद्दा नै होइन, तर आर्थिक मामलासँग चाहिँ रवि लामिछानेको केही दायित्व हुनसक्छ है। किन भन्दा गोर्खा मिडिया के अरे जीबी राईले त सहकारीबाट लोन लिएको भनेको छ, अनि त्यो रकम चाहिँ गोर्खा मिडियामा प्रयोग गरे भनेको छ। आर्थिक मामला त छ नि, गोर्खा मिडियाले ऋण लिएको त भनेको छ नि। अब रवि लामिछाने पनि त्यसको चाहिँ एमडी भएको कारणले, 15% सेयर होल्डर भएको कारणले गोर्खा मिडियामा सहकारीबाट आएका अन्यत्रबाट आएका आर्थिक क्रियाकलापमा चाहिँ रवि लामिछानेको नि केही दायित्व हुनसक्छ है। अब गोर्खा मिडियाले ल्याएको ऋण चाहिँ भोलि तिर्नु पर्यो भने आर्थिक दायित्व चाहिँ के, तपाईँलाई मैले पहिले भनेको थिएँ, कम्पनीको एउटा चाहिँ कर्पोरेट लिएबिलिटी, आर्थिक मामलाको कुनै दायित्व भोलि हुनसक्छ। रवि लामिछाने आफैलाई के भनेका छन् भने म गोर्खा मिडियाको 15% सेयर होल्डर भएको नाताले, त्यहाँको चाहिँ निर्देशक भएको कारणले गर्दाखेरि, एमडी भएको नाताले गर्दाखेरि मैले कुनै आर्थिक दायित्व बेहोन गर्नुपर्छ, कुन मैले तिर्नुपर्ने ऋण हुनसक्छ भने त्यसको लागि तयार छु भनेका छन्। तर त्यो भनेको चाहिँ आर्थिक विषय भयो। तर सरकारले भने जस्तै, अभियोजनकर्ताले भने जस्तै रवि लामिछानेलाई 90 दिनको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 90 दिन पनि पुरा भएर 2 दिन थपेर 92 दिनमा जुन मुद्दा दर्ता गर्यो नि, यो चाहिँ गलत रहेछ भन्ने पुष्टि भयो। सङ्गठित अपराध जस्तो सङ्गीन मुद्दा हो, आर्थिक मामलाको विषयमा चाहिँ केही हुनसक्छ भन्ने कुरासम्म यो आधार देखियो। यो आधी खुसी आधी गम हो क्या। फेरि आज रवि लामिछाने चाहिँ धरौटीमा छुटे भन्दैमा सफाइ पाइहाले भन्ने होइन। दोस्रो कुरो के भने रवि लामिछानेलाई धरौटी मागियो भने भोलि तैँले ऋण त्यो पैसा तिर्नै पर्छ भने नि होइन। रवि लामिछानेले तिर्नुपर्ने अवस्था आयो भने भोलि त्यो दायित्व वहन गर्नुपर्छ।
उनले त्यहाँको धरौटी त ब्याङ्क ग्यारेन्टीमा त तिरिसके भन्ने खबर भर्खरै आइसक्यो समाचारमा। रवि लामिछानेले कास्की जिल्लाबाट सफाइ पाए धरौटी मार्फत,
सफाइ होइन, धरौटीमा बाहिर बसेर मुद्दा लड्न पाए भनौँ न।
पाए होइन।
यो भने सङ्केत के देखियो भने यो आर्थिक मामलाको विषय हुनसक्छ, सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्तो जटिल र गम्भीर मुद्दा होइन भनेर त यो क्लियर कट भयो त।
अब त्यो हुँदै होइन त्यसो भए।
त्यो भयो भने त मान्छेलाई कहाँ पूर्वपक्षको लागि थुना पठाउँदैन भने फेरि त्यो अवस्था पनि थिएन के। यो सरकारले त राजनीतिक प्रतिशोधकार सहकारीको मुद्दा लगाऊ न, गोर्खा मिडियाले लिएको ऋण, सूर्यदर्शनबाट लिएको ऋण तिर्नुपर्छ भन न, त्यो मुद्दा लगाऊ न, त्यो त जायज छ त। तर रवि लामिछाने त त्यो गोर्खा मिडियाबाट छोडेर हिँडिसकेका कारणले म त कानुनको विद्यार्थी अथवा फौजदारी मुद्दाको चाहिँ कानुन व्यवसायी भएको हैसियतले अर्को कुरा के भन्थेँ भने रवि लामिछानेले गोर्खा मिडिया छाडिसकेका कारणले गर्दा भोलि अन्तत त्यो ऋण तिर्नुपर्ने दायित्व पनि गोर्खा मिडियाको हुनसक्छ, रवि लामिछानेको होइन। अब यदि रवि लामिछानेले केही कुराहरू चाहिँ व्यक्तिगत खर्च र अपचलन गरेका छन् भने आर्थिक दायित्व वहन गर्नुपर्छ। आर्थिक दायित्वभन्दा बाहेक सङ्गठित अपराध, ठुलै अपराध गरे जस्तो सम्पत्ति शुद्धिकरण होइन, ब्ल्याक मनीलाई व्हाइट बनाएको जस्तो गम्भीर र सङ्गीन अपराधमा चाहिँ उहाँको चाहिँ संलग्नता देखिएन भन्ने कुरो यो प्राइमा फेसिया अहिले हेर्दाखेरि। भोलि अनुसन्धान गर्दै जाँदा अरू अब साक्षी बकपत्र हुन्छ, प्रमाण बुझ्ने काम हुन्छ, मुद्दा त सकिएको होइन नि त।
होइन, यहाँ आइसकेको छ क्या कुराकानी। करिब करिब के आयो भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने गरी रिहा गरिएको छ, जसमा डिपी अर्याल र उहाँकी श्रीमतीलाई जिम्मा लगाएको छ भन्ने कुरा खबर आइरहेको छ। अब यसले के देखाउँछ?
होइन। यस्तो काठमाडौँमा त फेरि सम्पत्ति शुद्धिकरण मुद्दा पनि छैन क्या। काठमाडौँको मुद्दा भनेको सङ्गठित ठगी भनेर लगाएका छन्, सङ्गठित रूपमा ठगी गरेको यस्तै एउटा चाहिँ खास गरी यो सहकारी मुद्दा हो, सहकारी ठगी मुद्दा हो, सबै ठाउँमा 5 ठाउँमा चल्ने। त्यो भनेको सहकारीका सञ्चालक र कर्मचारीलाई लगाइने प्रकृतिका मुद्दा हुन्। रवि लामिछाने सहकारीको सञ्चालक अथवा कर्मचारी केही पनि होइनन्, ऋण लिन गएका नि होइन, ऋण खाएका नि होइन, सञ्चालक होइन भन्ने कुरो यो चाहिँ ऐना जस्तै छर्लङ्ग छ। यो कुरो बजारमै प्रष्ट भइसक्यो। तथापि रवि लामिछानेलाई जुन मुद्दा लगाएर जनता त सशङ्कित थिए नि त, रवि लामिछानेलाई रातारात आधा रातमा चाहिँ चितवनबाट पोखरा पनि लग्यो, सार्प सुटरहरू चाहिँ दायाँ बायाँ र लगेर पनि हिँडाइयो भन्ने कुरा आयो होइन। रवि लामिछाने चाहिँ पोखराको चाहिँ हिरासतभित्रै असुरक्षित रहेको मोबाइल लगेर फोटो खिचेका कुरा नै आए।
एकदम
भित्रै सडाइदिन्छन् कि भित्रै सिद्धाइदिन्छन् कि मदन भण्डारी बनाइदिन्छन् कि भन्ने शङ्कासम्म थियो नि त। राज्य त लाग्यो हो नि, राज्यले त पेल्या हो नि, ठेला हो नि भित्रै।
प्रतिशोध थियो।
ल प्रतिशोध भन्ने कुरो त आजको आदेशबाट नै आयो, मुद्दाको प्रकृतिबाट नै आयो। रवि लामिछानेलाई आर्थिक मामला ऋणतिर रवि लामिछाने ऋण तिर्न आऊ भनेर सहकारीले चाहिँ ताकेता गर्दा भइहाल्थ्यो त। ऋण लिने मान्छे कोही छैन नेपालमा, ऋण लिने मान्छे छैनन्, व्यापार व्यवसायी छैनन्, अरू व्यक्तिहरूले सहकारीको ऋण लिएको छैन, अरू कम्पनीहरूले लिएको छैन, बैङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ भने तिर्नुपर्छ बाबा।
रवि लामिछानेको जायज यथाश्री सम्पत्तिबाट असुल उपर गर्नुपर्छ, त्यसमा विवाद छैन। तर रवि लामिछाने आफैले ऋण लिएको होइन, जीबीले लिएका हुन्, गोर्खा मिडियाले लिएको। अब सेयर होल्डर 15% को नाताले तिर्नु पर्यो भने 15% ऋण तिर्लान्, अथवा गोर्खा मिडिया छोडेर हिँडिसकेका हुन् त, कम्पनीले छोडिसकेपछि त्यो कम्पनीले तिर्ला नि त, अथवा रवि लामिछानेले तिर्नुपर्ने देखियो भने भोलि मुद्दा अगाडि बढ्दै जाँदाखेरि 15% सेयरको दायित्व बोक्लान्, अथवा चाहिँ उहाँले लिएको ऋण होइन, गोर्खा मिडियाले लिएको ऋण चाहिँ रवि लामिछानेको दायित्व, आर्थिक दायित्व होला, त्यो तिर्लान्। ऋण लिएको तिर्नुभन्दा ठुलो विषय होइन, सङ्गठित अपराध हो, सम्पत्ति शुद्धिकरण हो, सांसदै निलम्बन गरिदिने हो। अब यो च्यालेन्ज भयो कि भन, नेपाल सरकारको लागि चुनौती भयो कि भन। रवि लामिछानेले एउटा घेरा पोखराको घेरा तोडे, अभिमन्युले घेरा तोड्यो। अभिमन्यु त भित्र छिर्न जानेको थिए, बाहिर निकाल्न जानेको थिएन। अब चाहिँ रवि लामिछाने अजामर जस्तो भएर निक्ले। अब महाभारतको अजामर चाहिँ बाहिर निक्लेपछि अमर हुने गरी काम गर्छ। अब यो चाहिँ रवि लामिछानेलाई थोन्ने, अहिलेको प्रतिशोध साध्ने, अहिले सत्ता गठबन्धनको चाहिँ अब उल्टो दिनगन्ती सुरु भयो। रवि लामिछानेको घेरा तोडेर पहिलो घेरा तोडे, अब चारवटा घेरा बाँकी छ, चारवटा, यो पनि क्रमशः अब तोडिने लक्षण त देखियो। फेरि चाहिँ अब काठमाडौँको त सम्पत्ति शुद्धिकरणको विषय पनि छैन, यही सहकारी ठगीको विषय छ होइन। चितवन अन्यत्रको त त्योभन्दा पनि कमजोर प्रकृतिको छ भन्दाखेरि, हालाकि यहाँ 65 लाखको कुरा आयो। म त एउटा कानुनको विद्यार्थी, यही विषयको विद्यार्थी भएको नाताले अझ उहाँलाई त हाजिर जवानीमा छाडिनु पर्थ्यो भने त्यो भोलि अनुसार अध्ययन गर्दै जाँदाखेरि त्यो अदालतको स्वविवेककै कुरा हो। हामीले अदालतको आदेशलाई सम्मान गर्नुपर्छ। म पनि कानुनको विद्यार्थी हो। हालाकि यो इन बिट्विन छ, बिचमा आएको छ, अलिकति धरौटीको जुन चाहिँ प्रकृति देखाइएको छ। भोलि चाहिँ फैसला हुँदाखेरि उहाँले तिर्नुपर्ने ऋण देखियो भने त्यसबाट चाहिँ असुल उपर हुन्छ, त्यो भएन भने उहाँले सफाइ पारेर आउँछ। अब यो सङ्गठित अपराध, यो सम्पत्ति शुद्धिकरण जस्ता चाहिँ सरकारले, नेपाल सरकारले अहिले जुन राजनीतिक प्रतिशोधबाट आएको जुन आरोप छ त्यो चाहिँ तुयो, त्यो आरोप चाहिँ तुयो। अब आज चाहिँ करिब करिब 84 दिन भएछ, हेर्नुहोस् है त, यो कस्तो सङ्केत छ है। 84 दिन भएछ रवि लामिछाने थुन्नेका। हालाकि छविको हकमा हिसाब गर्ने हो भने त 90 दिन कटाएर 2 दिन थपेर 5 गते चाहिँ मुद्दा चाहिँ ल्याइसक्नु, 90 दिन पुग्नेमा 7 गते यिनीहरूले मुद्दा चलाए। 2 दिन गैर कानुनी रूपमा सबैलाई, त्यहाँको सातैजनालाई चाहिँ गैर कानुनी 2 दिन थुने। 3जना त 1 लाखदेखि 5 लाख धरोटी हुने कृष्णबहादुर गुरुङ, जो अस्ति चाहिँ हामीले भनेका थियौँ पीडित बनाइएका, सहकारी ठग भनेर लगेर आएका छन्, उनकै सम्पत्ति चाहिँ सहकारीले चाहिँ ठगेको छ उनलाई, आफै पीडित, उहाँलाई 1 लाख धरोटी खुलेछ। अन्य 3जनालाई चाहिँ के के गुरुङ भन्ने 3जना, मिना गुरुङ अर्को के गुरुङलाई 5-5 लाख धरोटी खुलेछ होइन। उहाँहरूको हकमा पनि आज धरौटी खुल्यो, त्यो खुसीको कुरा हो। दोस्रो कुरो रवि लामिछानेको हकमा चाहिँ 84 दिनको दिन आज चाहिँ रवि लामिछाने छुट्नु भनेको उता मिसन 84 आउँदैछ, 84मा त अर्को चुनाव आउँदैछ। 84 दिनमा रवि लामिछाने भित्र बस्नु, अब 84मा चुनाव उठ्नु, रवि लामिछाने चक्रव्यूहको पहिलो घेरा तोडेर बाहिर निस्किनु होइन। अझै चारवटा चाहिँ मुद्दा चारवटा जिल्लामा त उहाँले फेस गर्न बाँकी छ होइन। तर 84 सालमा चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्ने लक्षण छाँटकाट देखियो।
त्यो लाइन आएको हो अब।
हेर्नु त संयोग कस्तो परेको भनेको 84 दिन रवि लामिछाने चाहिँ न्यायिक हिरासत र प्रहरी हिरासतमा भित्र बस्नु 84 दिनै हुनुपर्थ्यो त। यसको त बरु मलाई भन्दा पनि यो यसको चाहिँ यो अहिलेको चाहिँ विधि विज्ञान, यो चाहिँ ज्योतिषशास्त्र अध्ययन गरेका तपाईँहरूको त धेरै मिडियामा नि आइरहन्छ, उहाँहरूसँग चाहिँ छलफल गर्नु होला। यो दिन सायद मान्छेको कहिलेकाहीँ ग्रह बिग्रिन्छ, कहिलेकाहीँ ग्रह बल्छ होइन। अब रवि लामिछाने राजग्रह लिएर आएको भनेर त देखियो होइन, आएर छोटै समयमा यो पपुलारिटीले यो किसिमले होइन, उहाँ चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री दुईचोटि भइसक्नुभयो। यो परीक्षण हुनु थियो क्या रवि लामिछानेलाई यो हिरासतमा राखेर अझ धारिलो, अझ तिखो, अझ परिपक्व बनाएर सचेत गराएर अब परिपक्व राजनीतिमा चाहिँ बल्ल रवि लामिछाने आए। चेते नि त अब त रवि लामिछानेलाई वास्तविक नेता चितवनमा थुनेर यिनीहरूले रविलाई राजनीतिमा आउन बाध्य बनाए।
भन्छ नेता बनाएर रविलाई अब होइन।
योभन्दा अगाडि पनि त रविलाई लगेर चितवनमा काठमाडौँमा बसेर सञ्चार गृहमा चाहिँ सञ्चार कर्म गरेर बसेका मान्छेलाई एउटा चितवनतिरको कुनै घटनामा लगेर जोडेर घोक्रे ठ्याक लगाएर लगेर चितवनमा थुनेको थिए नि त। त्यहीको जनताले चाहिँ रवि लामिछानेलाई चाहिँ नेपालको चाहिँ सांसद बनाएर पठाइदिए। उहाँ दुईचोटिसम्म गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो। अब अहिले यो सरकारको आरोप त मिथ्या ठहर्यो नि त। सम्पत्ति शुद्धिकरणको विषय त रहन्छ नि त, सङ्गठित अपराधको विषय त रहन्छ नि। अब आर्थिक मामलाको ऋण तिर्ने विषय थियो भने त त्यो बैङ्कले चिठी काटे भए हुन्थ्यो, सहकारीले मेरो ऋण तिर्न आऊ भनेर चिठी काटे भए हुन्थ्यो। त्यो चिठी पनि गोर्खा मिडियालाई काट्ने होला, पहिला त जीबी राईलाई काट्ने होला। ल रवि लामिछानेले कम्पनीभित्र केही चाहिँ अपचलन गरेछ भने गोर्खा मिडियाले ए हाम्रो कम्पनीमा तपाईँ रहँदा बस्दा काम गर्दा तपाईँ एमडी भइरहँदाखेरि यहाँको रकम कलम हिसाब किताब चाहिँ गोलमाल भएछ, केही रकम कलम तपाईँले चलाएको दिएको हिसाब मिलान गर्नु पर्यो, आउनुहोस् तिर्नुहोस् रकम हर हिसाब गरौँ भने भए हुन्थ्यो। त्यो पनि गोर्खा मिडियाले बोलाउनु पर्थ्यो। सहकारीसँग त सरोकार थिएन नि त। सरोकारै नभएको विषय, संलग्नै नभएको विषय होइन, सहकारी चलाउने सञ्चालक र कर्मचारीलाई लगाउने विषयमा रवि लामिछाने पाइलै टेक्न नगएको मान्छेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगेर जुन जाक्न खोजिएका थिए, यो घेराबन्दी, यो चक्रव्यूहबाट रवि लामिछानेले घेरा तोडे। आज घेरा तोडे।
अब चाहिँ तोडे,
84 दिनमा यो रवि लामिछाने यो घेरा तोड्नु सुरुवात हुनु भनेको मिसन 84 सफल हुनु हो। 84 सालमा रवि लामिछाने अब यो पुराना पार्टी र सत्ताको उल्टो दिनगन्ती सुरु भयो, उल्टो दिनगन्ती। अब नयाँ वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा ल्याएर रवि लामिछानेले अब अलि पाठ के सिक्नु पर्यो भने नयाँ राजनीतिक वैकल्पिक शक्तिको ध्रुवीकरण र एकीकरणतिर लाग्नु पर्यो। एक लाख एक्लै हिँड्दा, एकअर्कामा चाहिँ सहकार्य नगर्दा पुरानो सत्ता र पुरानो शक्ति, पुराना पार्टीहरू विशेष त यो 35 वर्षदेखि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन हालीमुहाली गरेका लुटतन्त्र, नेतातन्त्र चलाएर बसेको पार्टीहरूले भोलि चाहिँ नयाँ भन्ने, चाहे चाहिँ त्यो आज रवि लामिछानेमाथि खन्नेका छन्, प्रतिशोध साधिएको छ, हर्क साम्पाङलाई पनि अख्तियार लगाएर छानबिन गर्ने भनिरहेछन्, यता बालेन शाहमाथि पटक पटक खनिरहेछन्। अब यो शक्तिहरू ध्रुवीकृत एकीकृत नभई नहुने, त्यसको लागि चाहिँ रवि लामिछानेले त्यसको पहल कदमी उठाउनु पर्ने देखियो। त्यति भयो भने रवि लामिछानेले नयाँ शक्ति र वैकल्पिक शक्तिको लाई ध्रुवीकरण गरेर जाने। अहिले त अब चाहिँ के अरे एमाले पनि अहिले त बामालेमा परिणत भयो भनेका छन् होइन। केपी ओलीले भन्न थालेछ चाहिँ के अरे 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर। केपी ओलीको त कुनै बोलीको ठेगान छैन होइन। अब अहिले त केपी ओलीको पार्टी नै, पहिला त केपी ओली एन्ड कम्पनी भन्थ्यो, अहिले त बामाले भन्न थालेछ। एमाले त अब एमालेको नेतृत्व त भीम रावलले गर्दैछ, कम्युनिस्ट पार्टीको नेतृत्व भनौँ न। अब यता बाँकी चाहिँ बामाले र चाहिँ केपी ओली एन्ड कम्पनी, यता चाहिँ शेरबहादुर देउबा एन्ड कम्पनी।
म्हणजे रविको यो अर्को नयाँ उदय हो, यसले अब भविष्यमा
84 दिनमा आज रवि लामिछाने घेरा तोडे, मिसन 84 को प्रधानमन्त्रीको रूपमा चाहिँ रवि लामिछाने देखियो। अपेक्षा गरौँ अब वैकल्पिक राजनीतिक शक्तिलाई ध्रुवीकृत एकीकृत गर्न सफल भयो भने है, फेरि रवि लामिछाने एक्ला एक्लै आफ्नो अहमता, आफ्नो पहिलाकै पारामा चाहिँ होइन एक्ला एक्लै दौडिने भयो भने त त्यो सम्भव छैन। यहाँ पुरानो सत्ताहरू चाहिँ काङ्ग्रेस एमाले जस्तो पार्टी त गठबन्धन गरेर गइरहेछन् भनेदेखि नयाँ पार्टी, नयाँ विचार, नयाँ युवा, नयाँ सिद्धान्त विचार बोकेको व्यक्तिहरू र पार्टीहरू विचारहरू एक ठाउँमा ध्रुवीकृत एकीकृत हुनु त अपरिहार्य।